मञ्चमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू र यस हलमा उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरूमा पार्टी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन। अब साथीहरू धेरै लागिसक्नुभयो, त्यसपछि बोल्न पनि अलि जाँगर चल्दैन, तर पनि म राख्छु, निर्वाचन सम्बन्धी विषयहरू राख्छु। यो अहिलेको जुन फागुन 21 गते जुन चुनाव हुन गइरहेको छ, यो अलि फरक खालको चुनाव हो। यो पहिल्यै जस्तो चुनाव होइन। यदि पहिला जस्तो हुन्थ्यो भने यो 84मा हुने चुनाव हो, तर अहिले यो देश अत्यन्तै गम्भीर मोडमा रहेको कारणले गर्दाखेरि अहिले यो देशलाई यो हातले राखेर बोल्छु, यो देशलाई निकास दिने कि यो देशलाई अझै अस्ति जेनजी 24 गतेको जेनजी आन्दोलन भने 24 गतेको जुन आन्दोलन भयो, एउटा देशलाई खरानी पार्ने खालको जुन आन्दोलन भयो, त्यो दिशातर्फ लिएर जाने कि यो देशलाई त्योबाट समाप्त पारेर देशलाई निकास दिने खालको चाहिँ नि भन्ने विषयमा चाहिँ यो अहिलेको चुनाव हो फागुन 21 गते। त्यसकारण हामी सामान्य ढङ्गले यो चुनावलाई नलिउँ। जुन जेनजी आन्दोलन केपी ओली र काङ्ग्रेसको कारणले गर्दाखेरि जुन जेनजी आन्दोलन जुन भयो, हामीले त त्यतिखेर समाजवादी मोर्चाको तर्फबाट कमरेड प्रचण्ड, कमरेड माधव लगायत सबै साथीहरूले केपी ओलीलाई गएर ज्ञापन पत्र दिएकै हो, तर उहाँले त्यो ज्ञापन पत्रलाई त्यति ध्यान दिनु भएन र त्यसको फलस्वरूप जेनजी आन्दोलन 23 गते घट्न पुग्यो। 23 गते जुन आन्दोलनमा जुन मुद्दाहरू उठाइएको थियो, त्यो हाम्रो पार्टीले पहिल्यै पनि त्यो मुद्दाहरू उठाएर केपी ओलीलाई हामीले चाहिँ प्रधानमन्त्री हुँदाखेरि हामीले दिएका थियौँ, हाम्रो पार्टीले दिएको थियो, तात्कालीन समाजवादी मोर्चाले दिएको थियो। तर ती सबै कुराहरूलाई चाहिँ यो दम्बकारी केपी ओलीको जो दम्बको कारणले गर्दाखेरि जुन देश यो अवस्थामा पुग्न गयो, अहिले त्यसको चाहिँ स्थिति अहिले यो देश संविधान रहने कि देश नरहने भन्ने विषयमा अहिले गम्भीर रूपमा चाहिँ हामीले यो विषयलाई चाहिँ लिएका छौँ र जनताको पनि त्यही किसिमको मत छ। र अहिले हामी फागुन 21 गते चुनावमा जाँदाखेरि मलाई एउटा कुरा याद आउँछ, जब 2051 सालको जब चुनाव स्याङ्जामा 3वटा क्षेत्र थियो, 3वटा क्षेत्र हाम्रो स्याङ्जा 3 नम्बर क्षेत्र थियो। त्यतिखेर काङ्ग्रेसको यस्तो बिगबिगी थियो, यस्तो बिगबिगी थियो कि वामपन्थी देख्ने साथ काङ्ग्रेसहरूले चाहिँ एक किसिमको चाहिँ आक्रमण गर्ने र मतदाताहरूलाई चाहिँ समस्यामा पार्ने त्यो किसिमको बिगबिगी काङ्ग्रेसहरूको थियो र पुलिस प्रशासन पनि सबै काङ्ग्रेसकै थिए। तर त्यतिखेर महेन्द्र थापा हाम्रो तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो र त्यहाँ हाम्रो सङ्गठन पनि अलिक कमजोर थियो, तर चाहिँ हामीले हिम्मत गऱ्यौँ र हामी काङ्ग्रेसका विरुद्ध चाहिँ लड्यौँ, युवाहरूलाई एकजुट बनायौँ र लड्यौँ। र काङ्ग्रेसहरूले के लाग्यो भने अब हामी स्याङ्जा क्षेत्र नम्बर 3 मा चाहिँ हामी चुनाव हार्दैछौँ भनेर चाहिँ काङ्ग्रेसहरूलाई त्यो महसुस भइसके पछाडि जब हामी रत्नपुरको सबभन्दा बढी हामी मत चाहिँ रत्नपुरको चाहिँ मतपेटिकामा हामीले खसालेका थियौँ, त्यो उनीहरूले त्यो भान पाइसके पछाडि त्यो मतपेटिकालाई तोड्नको लागि चाहिँ ठाटी भन्ज्याङमा चाहिँ सयौँको साथमा चाहिँ गुन्डाहरू उपस्थिति थिए, तर पनि हामीले हिम्मत हारेनौँ र म त्यसको कमान्ड गरेको थिएँ। मेरो पछाडि 40 जना युवाहरू चाहिँ स्याङ्जा त्यो मतपेटिका जसरी पनि हामीले सुरक्षित रूपले चाहिँ स्याङ्जा पुर्याउनु पर्छ भनेर मैले 40 जना युवाहरूलाई लिएर राति भइसकेको थियो। मेरो आमाले त भन्नुभएको थियो मलाई, बाबु त नजा, मेरो आँखा फरफराइरहेको छ भन्नुभएको थियो मलाई। तर म चाहिँ नि मेरो साथमा यति मेरा साथीहरू छन्, सहयोद्धाहरू छन्, जे परे पनि हामी चाहिँ यो मतपेटिकालाई हामी स्याङ्जा पुर्याउँछौँ भनेर हामी एकदम प्रतिबद्धताका साथ चाहिँ हामी गयौँ। तर ठाटी भन्ज्याङमा चाहिँ ती गुन्डाहरूले चाहिँ घेरेर चाहिँ बसेका रहेछन्। म सबैलाई चिन्थेँ त्यतिखेर, जुन बेला मलाई आक्रमण गरियो सबैलाई म चिनेको थिएँ। त्यतिखेर चाहिँ मेरो हातमा चाहिँ टर्च थियो, सबै टर्चहरू मेरो हातमा पहिला हानियो, टर्च खस्यो, खसे पछाडि एकहोरो उनीहरूले चाहिँ रड र चाहिँ अरू विभिन्न हतियारहरूले आक्रमण गरे।
गरिसके पछाडि मलाई चाहिँ अगाडिपट्टिको एउटा सानो चाहिँ एउटा चौपारी थियो, त्यो चौपारीमा राखेर चाहिँ अहिलेका चाहिँ स्याङ्जाका चाहिँ क्षेत्र नम्बर 2 का उम्मेदवार प्रकाश मल्लका बुवा गजेन्द्र मल्ल, बद्री भट्टराई यी लगायत जति पनि थिए ती सबै त्यहाँहरू बसेर चाहिँ मलाई के भन्ने हो भने तैँले एमाले छोड, तँलाई हामीले चाहिँ नि तँलाई जिउँदो हामी छोडिदिन्छौँ भनेर मलाई त्यो किसिमले चाहिँ नि त्यो शरीरबाट यो रगतहरू सकिएर तप तप चाहिँ पानी चुहुँदासम्म तिनीहरूले मलाई छोडेका थिएनन्। त्यो अवस्थामा पनि मैले मलाई मार, तर चाहिँ म आफ्नो विचार परिवर्तन गर्दिनँ भनेर तिनीहरूको अगाडि एकदम सतीसाल भएर चाहिँ उभिएर त्यो मतपेटिकालाई सुरक्षित चाहिँ स्याङ्जा पुर्याइसकेपछि त्यो विजय हामीले हासिल गरेका थियौँ कमरेडहरू। त्यो साहस हाम्रो युवाहरूमा हुनुपर्छ। हाम्रो मत मात्रै हामीले कलेक्सन गरेर हुँदैन, मत संरक्षण पनि हामीले गर्नुपर्छ। त्यो भएर अहिले त धेरै युवाहरू साथीहरू बाहिर गइसक्नु भएको थियो, तर म युवाहरूलाई मैले भन्न चाहन्छु कि हाम्रो आत्मबल कमजोर भयो भने सबै थोक सकिन्छ। हाम्रो आत्मबल बलियो बनाऊँ, हामी आत्मबल बलियो बनाएर हामी जनताको साथमा गयौँ भने अहिले स्याङ्जाको भविष्य राम्रो छ। म चाहिँ बिचमा पनि गइरहेको छु, स्याङ्जामा मतदाताहरूको बिचमा चाहिँ म गइरहेको छु। यति मात्र म भन्न चाहन्छु कि हामी हार्ने होइन, हाम्रो कमजोरी भित्रका चाहिँ आत्मा यदि चाहिँ हाम्रो आत्मा चाहिँ कमजोर छ भने हामी हार्छौँ। हाम्रो आत्मालाई चाहिँ बलियो बनाएर यदि सशक्त ढङ्गले हामी अगाडि गयौँ भने हामी चुनाव जित्छौँ। यो बिचमा म विभिन्न हाम्रा चाहिँ नेपालको लगभग 16-17 जिल्ला चाहिँ म घुमेँ, सबै ठाउँमा म चुनाव प्रचारको लागि गएँ, मेरो समुदायहरूको बिचमा गएँ, सबै ठाउँमा राम्रो छ। आखिरमा चाहिँ म हिजो मात्रै म चाहिँ पोखरा कास्कीको क्षेत्र नम्बर 1 को मियापाटन स्थित त्यहाँ चाहिँ लगभग 800-900 चाहिँ मुस्लिम समुदायको बस्ती छ। त्यो बस्तीमा हाम्रो साथीहरू हुँदाहुँदै पनि कङ्ग्रेसबाट एकजना सशक्त व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ मञ्चमा राखे र एमालेको एकजना सङ्गठित र प्रतिबद्ध व्यक्तिलाई ल्याएर त्यो कार्यक्रमको अध्यक्षता मैले चाहिँ त्यो कार्यक्रमको अध्यक्षता एमालेको मान्छेलाई राखेर अध्यक्षता गराएर काङ्ग्रेसबाट चाहिँ त्यो कार्यक्रमको चाहिँ समापन गराएँ। त्यो हामीप्रति चाहिँ जनताको माया छ, तर जनताको बिचमा हामी जान सकिरहेका छैनौँ। जनता हामीलाई तिरस्कार गरे होइन, हामी एमाले होइनौँ, हामी काङ्ग्रेस होइनौँ, हामी कुनै त्यस्तो चाहिँ नराम्रो काम जनतालाई चाहिँ अप्ठ्यारो पार्ने काम गरेका छैनौँ। तर अहिले जनतालाई चाहिँ यो बुझाउनु जरुरी छ कि अहिले नेपालको भविष्य, नेपाली जनताको एउटा आस्थाको केन्द्र भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो। यी सबै चाहिँ हामी 22-23 वटा चाहिँ घटकहरू मिलेर चाहिँ जसरी हामीले चाहिँ एउटा जनताको उद्देश्यलाई पूर्ति गर्नको लागि जसरी हामी एकजुट भएका छौँ, यो कुरो जनताको बिचमा हामीले पुर्यायौँ भने निश्चय हाम्रो चाहिँ जित सफल हुनेछ। होइन हामी हिजो पनि कमजोर थियौँ, आज पनि यस्तो छौँ भनेर चाहिँ एकदम मरिच जस्तो चाहिँ मन खुम्चिएर हामी बस्यौँ भने केही हुनेवाला छैन कमरेड। हिम्मतवालाको दुनियाँ छ र चाहिँ कायरको चाहिँ दुनियाँ छैन। कायर भनेको कोठाभित्र बस्छ, हिम्मतवालाको चाहिँ संसार जित्ने चाहिँ हिम्मत हुन्छ। त्यो भएर हामी अठोटका साथ जाऊँ, केही छैन, स्याङ्जामा हारिएला तर पार्टी सङ्गठन बन्छ कमरेडहरू, अर्कोचोटि जितिएला। त्यो हिम्मतका साथ हामी अगाडि बढौँ। सबैले एकताबद्ध भएर यो कुन पार्टीको थियो, हिजो कुन पार्टीको थियो, आज कुन पार्टीको, त्यो सबै छोडेर हामी अहिले नेपाली कम्युनिस्ट पार्टी हौँ भनेर जनताको बिचमा जाउँ। अवश्य पनि हामीले सम्मानजनक स्थितिमा हामी स्याङ्जा पुर्याउँछौँ र अहिले हामीले जित्न सकेनौँ भने आउने इलेक्सनमा चाहिँ हामी चाहिँ एक नम्बर पार्टी स्याङ्जाको हुन्छौँ। यही कुरा तपाईँहरूको समक्ष राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड। हाम्रो स्याङ्जाका समानुपातिक उम्मेदवार कमरेड।